नमस्कार दर्शकवृन्द, अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा। र पक्कै पनि आजको विषयमा, आजको श्रृङ्खलामा हामी अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ। र आजको भिडियोमा चाहिँ हामी तपाईहरु माझ सिटिइभिटीको केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईहरु भिडियोको थम्बनेलमा हेरेर यस भिडियोलाई क्लिक गर्नु भएको हुनसक्छ हैन। तपाईहरुको जिज्ञासा चाहिँ हामी अहिले मेटाउने नै छौँ। तर त्योभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईहरु यदि यो भिडियो चाहिँ फेसबुक मार्फत हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, फलो गर्नु होला र सेयर गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। पक्कै पनि तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ हाम्रो स्क्रिनमा मैले सिटिइभिटीको चाहिँ अफिसियल वेबसाइट खोलेर तपाईहरु माझ पेश गरेको छु र आजको नोटिस चाहिँ के रहेको छ भनेर म तपाईलाई सिधै नोटिसतर्फ नै लैजानेछु। र आजको नोटिस चाहिँ नतिजा सुधार सम्बन्धी सूचना रहेको छ र यो चाहिँ के हो भनेर चाहिँ जानकारीको लागि चाहिँ म तपाईलाई सूचना देखाउने छु। र सूचना चाहिँ यस प्रकार रहेको छ। यहाँ लेखिएको छ, नतिजा सुधार सम्बन्धी अत्यन्त जरुरी सूचना, सूचना प्रकाशित मिति 2078 4 महिना 8 गते अर्थात् आज। र यहाँ चाहिँ भनिएको छ, यस कार्यालयबाट आवेदन 2077-78 को बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम देशभरिका दलित, मुस्लिम, विभिन्न हलिया, कमैया समेत नेपाल सरकारबाट सूचीकृत सुविधा वञ्चित डिसएडभान्टेज ग्रुप 22वटा समूह। म तपाईलाई चाहिँ यहाँसम्म के हो भनेर बुझाउँदै तपाईलाई चाहिँ पढ्दै जानेछु। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि जुन अहिले 77-78 को बजेट पेश गरिएको थियो त्यसमा चाहिँ त्यस अन्तर्गतको कार्यक्रममा चाहिँ देशभरिका हैन जति पनि देश यहाँ हाम्रो नेपालमा दलित, मुस्लिम, विभिन्न हलिया, कमैया हैन जुन छन् जातहरू उनीहरू र त्यसै गरी नेपाल सरकारबाट सूचीकृत सुविधा वञ्चित हैन जुन सुविधाहरू पाउनबाट वञ्चित रहेका छन् 22वटा समूह रहेका छन्। के के छन् भन्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ, बनकरिया, बराम, बोटे, चेपाङ, दनुवार, धानुक, हायु, झागड, किसान, कुसुन्डा, लेप्चा, माझी, मेचे, कुसवडिया, राजी, राउटे, सतार, सिन्सा, सियार, सुरेल, थामी, ठुनम हैन जति यति सबै समूह हैन 22वटा समूहको जाति चाहिँ र छात्र छात्राहरूबाट विद्यार्थी छनौट गरी भर्ना सिफारिस एवं मिति 2078 असार 30 गते प्रकाशित डिप्लोमा प्रमाणपत्र तह विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रमको नतिजामा कार्यटोलीबाट नतिजा सुधार भई आएकोले द्याइ बमोजिमका प्रदेशका कोटाहरूमा सच्याइएको बेहोरा अनुरोध छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि केही हप्ता अगाडि चाहिँ हैन सिटिइभिटीले चाहिँ स्पेसल स्कलरसिप इन्ट्रान्स भनेर चाहिँ इन्ट्रान्स स्कलरसिप निकालेको थियो। त्यसमा चाहिँ अब को कसले भनेर मैले तपाईँलाई यहाँ पढाइ सुनाइसकेँ हैन। अब दलित मुस्लिमहरू भयो हैन, कमैया, त्यसै गरी अब वञ्चित सुविधाबाट वञ्चित रहेको 22वटा समूहको जात हैन, यहाँ जातहरू मैले सबै भनिसकेँ हैन। उहाँहरूको लागि चाहिँ स्कलरसिप इन्ट्रान्स रहेको थियो र त्यसमा चाहिँ अब यही हाम्रो असारको 30 गते चाहिँ नतिजा प्रकाशित भएको थियो त्यसको चाहिँ हैन, डिप्लोमा र प्रमाणपत्र तहकोमा चाहिँ। र त्यसमा नतिजा प्रकाशित भए अनुसार चाहिँ कतिपय नतिजामा चाहिँ सुधार भएको हुनाले के हैन, नतिजा चाहिँ नमिलेको हुनाले चाहिँ अहिले चाहिँ नतिजालाई सुधार गराइएको हुँदा अब कुन कुन प्रदेशको नतिजाहरू सुधार गरिएको छ भन्दा हैन, प्रदेश नम्बर 2 र गण्डकी प्रदेशमा चाहिँ नतिजा प्रकाशित गरिएको छ, त्यो चाहिँ सुधार गरिएर हैन। र चाहिँ साथै मिति 2078 3 30 गते गोरखापत्र दैनिकमा प्रकाशित सूचनाका सम्पूर्ण शर्तहरू लागू हुने बेहोरा समेत अनुरोध छ। र असार 30 गते चाहिँ गोरखापत्र दैनिकमा चाहिँ जुन प्रकाशित सूचना थियो त्यसमा चाहिँ शर्तहरू दिएको थियो, त्यही अनुसार लागू हुनेछ, त्यसमा चाहिँ हेरफदल केही हुने छैन हैन। र अब प्रदेशमा चाहिँ हैन कोटाहरूमा सच्याइएको छ, अब कस कसको त्यो सच्याइएको कोटाहरूमा चाहिँ कस कसको नाम परेको छ त भन्दाखेरि म तपाईँहरूलाई चाहिँ त्यो पनि देखाउने छु। प्रदेश नम्बर 2 र गण्डकी प्रदेशको हो र यहाँ हेर्न सक्नुहुनेछ स्पेसल स्कलरसिप इन्ट्रान्स रिजल्ट 2077 भनेर भनेको छ। र यहाँ चाहिँ तपाईँको चाहिँ प्रदेश नम्बर 2 मुस्लिम क्याटेगोरीमा हेर्न सक्नुहुनेछ, 3 जनाको चाहिँ सुधारिएको छ नतिजा चाहिँ। अब मैले अरू चाहिँ पढ्न गइनँ, मैले चाहिँ तपाईँलाई सिधै नाम मात्र भन्ने छु। यहाँ चाहिँ सुरुमा चाहिँ छोटे मिया मन्सुरी भनेर नाम रहेको छ। त्यसै गरी दोस्रोमा मोहम्मद अब्दुल्ला आलम रहेको छ। त्यसै गरी तेस्रोमा हाकिम बैत्ता रहेको छ। यो सबैको कोटा कुन उसमा भएको छ होइन, कुनमा इन्स्टिट्युटमा भएको छ भन्दाखेरि नेपाल पोलिटेक्निक इन्स्टिट्युट जुन चितवन भरतपुरमा रहेको छ त्यहाँ भएको छ। स्कलरसिपमा चाहिँ त्यहाँ नाम निक्लिएको छ है। र त्यसै गरी चाहिँ अल्टरनेट क्यान्डिडेट रहेको छ होइन। अल्टरनेट क्यान्डिडेटमा अब यसै मुस्लिमको चाहिँ अल्टरनेट क्यान्डिडेट हो। र यसमा चाहिँ मोहम्मद आरजु हवारी होइन, मोहम्मद प्रवेज आलम अन्सारी, मोहम्मद अवजुद्दिन होइन, इर्साद राजा, खलिदा चमन, नाजम मन्सुरी, अलियास अन्सारी, लाल मोहम्मद बैठा, सकिब अली, लुकमान अख्तर होइन, यी नामहरू रहेका छन्। यो चाहिँ अल्टरनेटिभ होइन, इनकेस होइन कहीँ कतै स्कलरसिप नाम निक्लेको होइन, जसको मेन क्यान्डिडेटमा निक्लिएको छ उहाँहरूले चाहिँ भर्ना त्यहाँ चाहिँ एडमिसन गर्नु भएन भने चाहिँ अल्टरनेट क्यान्डिडेटबाट चाहिँ त्यहाँबाट चाहिँ लिनेछ एडमिसनको लागि चाहिँ। त्यसै गरी चाहिँ अर्को क्याटेगोरी रहेको छ दलित। दलितको चाहिँ मेन क्यान्डिडेट होइन मा चाहिँ सरिन मालबुल होइन, श्राद्धा नेपाली, अमृत परियार, सुविन्द्र किसान र मनोज नेपाली, यिनी सबैको तिनजनाको, माथिको तिनजनाको चाहिँ नेपाल पोलिटेक्निक इन्स्टिट्युटमा रहेको छ भने चाहिँ तलको तिनजनाको चाहिँ टिकापुर पोलिटेक्निक इन्स्टिट्युट होइन, टिकापुर कैलालीमा रहेको छ। र चाहिँ क्याटेगोरी अर्को मुस्लिममा चाहिँ मेन क्याटेगोरीमा चाहिँ अकमल अली मिया र हबिब मिया रहेका छन्। यसमा उहाँहरूको पनि नेपाल होइन नारायणी पोलिटेक्निक इन्स्टिट्युट होइन। र त्यसै गरी विपन्नमा चाहिँ मेन क्यान्डिडेटमा विष्णु सुनार, प्रेम कुमार रामदान र अब्दुल वाहिद मिया रहेको छ। सुरुको चाहिँ नारायणी पोलिटेक्निक इन्स्टिट्युट रहेको छ दलितबाट होइन। त्यसपछि चाहिँ दोस्रोको चाहिँ टिपिआई होइन, टिकापुर पोलिटेक्निक इन्स्टिट्युट दलितबाट र मुस्लिमबाट चाहिँ नारायणी पोलिटेक्निक इन्स्टिट्युट रहेको छ। र चाहिँ यहाँ अन्तिममा हेर्न सक्नुहुन्छ, मैले अघि तपाईँलाई चाहिँ एनपिआई भनेको के, टिपिआई भनेको के हो भनेर चाहिँ यहाँ देखाएको थिएँ। र चाहिँ यहाँ चाहिँ सम्पर्क फोन नम्बर पनि रहेको छ। जति पनि यो नाम जसको परेको छ, यदि तपाईँहरूले चाहिँ हेर्नुभएको छ आफ्नो नाम परेको क्यान्डिडेटले चाहिँ भने यहाँ चाहिँ तल दिएको टेलिफोन नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। नारायणी पोलिटेक्निक इन्स्टिट्युट भरतपुर चितवनको चाहिँ 056521316 रहेको छ भने चाहिँ टिपिआई टिकापुर पोलिटेक्निक इन्स्टिट्युटको चाहिँ टिकापुर कैलाली टेलिफोन नम्बर 0915651513131 रहेको छ। र आजको सूचनामा चाहिँ यति नै। यदि तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, ताकि यस्तै हजुर जस्तै अरू साथीहरूले होइन, स्टुडेन्टहरूले हेर्ने मौका पाउनुहुनेछ होइन भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ अन्तिम होइन अन्तिम अन्तिमतिर लैजान चाहन्छु। र यदि तपाईँहरूलाई चाहिँ जिज्ञासा केही त्यस्तो छ भने चाहिँ हामीलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र लागेको कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ प्रश्न होइन गर्न सक्नुहुनेछ। हामी तपाईँको चाहिँ कमेन्ट रिप्लाई गर्नेछौँ भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।